आमेन। हुन्छ, हामी एक हप्ता अघि हामी फिलिप्पीको पुस्तकलाई सुरु गरेछौँ। अनि फिलिप्पीको पुस्तक 1 अध्यायको 1 देखि 2 पदलाई हामी हेरिसक्यौँ। यो हाम्रो पौलको परिचय दिनुहुन्छ अनि त्यसबाट के सिक्न सक्यौँ हामीले हेरिसक्यौँ। अब हामीले 3 अनि 4 पदलाई हेरौँ एकचोटि। फिलिप्पी 1 अध्यायको 3-4 पदलाई पढिदिनु होला।
तिमीहरूप्रतिका मेरा सबै सम्झनामा म मेरा परमेश्वरलाई धन्यवाद दिन्छु। तिमीहरू सबैका लागि सधैँ मेरो प्रत्येक प्रार्थनामा म आनन्द साथ प्रार्थना गर्दछु कि प्रथम दिनदेखि अहिलेसम्म सुसमाचारमा तिमीहरूका सहभागिताको निम्ति म धन्यवादी छु।
हुन्छ, धन्यवाद। यो पदहरूद्वारा हामी पौलको हृदयलाई फेरि हामी बुझ्ने मौका पाउँछौँ वा हृदयमा कस्तो कस्तो सोच गर्नुहुन्छ अनि कसरी प्रार्थना गर्नुहुन्छ। यहाँ विभिन्न शब्द छ है। म परमेश्वरलाई धन्यवाद दिँदै गर्छु मेरो प्रार्थनामा। प्रत्येकचोटि है तपाईँलाई सम्झेर प्रत्येकचोटि म प्रार्थना गर्छु, यहाँ लेखेको छ। यो एकदमै महत्त्वपूर्ण छ है, यो सेवकाईको निम्ति, यो सेवकको निम्ति, यो क्रिस्चियनको निम्ति। हामी कतिको खुसी छौँ मानिसको मुक्ति सम्झेर, होइन? मान्छेको मुक्ति सम्झेर, मान्छे मण्डलीलाई सम्झेर, यो जुम्लाको मण्डलीलाई सम्झेर, सुर्खेतको मण्डलीलाई सम्झेर, यो त क्यानाडाको है, कति खुसी हुनुहुन्छ तपाईँ? मैले मुक्ति पाएछु, तपाईँले मुक्ति पाउनु भएको छ। यो हृदय कति असल छ अनि परमेश्वरले यस्तो प्रकारको हृदयलाई आशिष दिनुहुनेछ, किनभने यो सुहाउँदो, यो एकदमै सही प्रकारको हृदय, यो परमेश्वरको हृदय हो। उहाँको मुख्य उद्देश्य, परमेश्वरले मण्डलीलाई मुख्य उद्देश्य के दिनुभयो भने सुसमाचार सुनाउने, मान्छेलाई मुक्ति, मेरो मुक्तिको विषयमा बताइदिनुहोस् अनि मुक्ति ल्याउनुहोस् मान्छेको जीवनमा। परमेश्वरको पुरै हृदयमा त्यहाँ छ। अनि यहाँ हामी देख्छौँ कि पौलको हृदय पनि कति आनन्दित हुनुहुन्छ है मान्छेको मुक्ति सम्झेर अनि परमेश्वरलाई धन्यवाद दिँदै गर्नुहुन्छ। यो आशिषको सोच हो। यो सोच हाम्रो जीवनमा छ भने परमेश्वरले हाम्रो जीवनमा अनि हाम्रो सेवकाईमा पनि आशिष दिनेछ, किनभने यो उहाँसँग मिलाएको यो त सोच, यो त हृदय उहाँको पवित्र आत्माबाट आएको। अब कति मान्छेहरूले यो सङ्गतिमा है, यो जुटो शिक्षक भनौँ न कि अब यो ठिक हृदय नभएको व्यक्ति सङ्गतिमा खुसी कसरी हुनुहुन्छ भने धेरै मान्छे आएर खुसी हुन्छ कि एकदम मैले राम्रो वचन बोलेछु भने खुसी हुन्छ आफ्नै यो गुमान भएर है। विभिन्न कारणले चाहिँ खुसी हुन सक्छ है, मेरो मण्डली धेरै ठाउँमा छ, म त धेरै राम्रो काम गरेछु सोच्छ। यहाँ चाहिँ पौलले मान्छेको मुक्ति सम्झेर आनन्द हुन्छ अनि जहिले पनि धन्यवाद दिनुहुन्छ। ए परमेश्वर तपाईँलाई धन्यवाद छ, फलाना ठाउँमा चाहिँ मण्डली छ, फलाना व्यक्तिले तपाईँले छुनु भएको छ। तपाईँलाई याद छ है येशूले बोलेको जस्तै यो बेदा होइन, 100वटा बेदा हुन्छ, एक यो त बेदालाई हरायो भने त्यो गोतालो त्यो एक बेदालाई खोज्ने जान्छ अनि उहाँलाई भेटाइदिनु भयो भने, त्यो बेदालाई ल्याउनु भयो भने स्वर्गमा पनि आनन्दित हुन्छ, एकदमै खुसी हुन्छ। यो एकदमै असल हृदय हो। अनि तपाईँ अनि मैले यो हृदयको निम्ति प्रार्थना गर्नुपर्छ। हामीले यो विकास गर्नु पर्यो हाम्रो जीवनमा यो कुरालाई, किनभने साँच्चै नै मान्छेले मुक्ति पायो भने कति आनन्दको कुरा, अनन्त जीवन पायो भने। हाम्रो यहाँ पौलले के भन्नुहुन्छ भने प्रत्येकचोटि मैले याद गरेर म धन्यवाद दिन्छु अनि म प्रार्थना गर्छु आनन्द साथले। यो प्रार्थना गर्ने तरिका पनि याद छ यहाँ। पक्का पनि पौलको कहिलेकाहीँ प्रार्थना गर्ने समय हुन्थ्यो होला, बिहान हुन्थ्यो, बेलुका हुन्थ्यो।
ड्यानियल अगमवक्ताको 3 चोटि हुन्थ्यो। तर यहाँ के देख्छौँ भने हिँड्दै पनि है, पलले हिँड्नु पर्यो नेपालमा जस्तै अब हामी यो ठाउँ ठाउँमा जाँदै हिँड्नु पर्यो होला। अनि कसैलाई याद गर्यो भने तुरुन्तै धन्यवाद दिँदै प्रार्थना गर्नुहुन्थ्यो। यो असल यो त बानी हो। तपाईँलाई भयो होला त्यस्तो है, मलाई पनि कहिलेकाहीँ हुन्छ। राति म चाहिँ त्यत्तिकै उठ्छु, बिउज्छु होइन, सुत्दै थियो अनि मेरो दिमागमा मान्छेको याद आउँछ। अनि परमेश्वरले मलाई लाग्छ कि पवित्र आत्माले याद गराइदिन्छ होइन, फलानाको निम्ति प्रार्थना गर्नुहोस्। यो त प्रार्थना गर्ने तरिका हुन्छ यहाँ। जस पलको आनन्दको हृदय याद गर्नुहोस् यहाँ, यो एकदम असल छ। अनि यो उहाँको हृदय त्यस्तै भएको कारण नै उहाँको सेवकाई शक्तिशाली थियो, किनभने परमेश्वरको हृदयसँग मिलाप थियो। हामी एकचोटि प्रार्थनाको विषयमा, अहिले प्रार्थनाको विषय यहाँ आएको छ, हामी प्रार्थनाको विषयमा दुई तिन कुराहरू हामी पदहरू हेरौँ। सुरुमा हामी याद गरौँ कि प्रार्थना भनेको यो के भन्छ, यो आत्मिकी लडाइँमा प्रार्थना धेरै महत्त्वपूर्ण छ। हामी सबै आत्मिकी लडाइँमै छौँ। अनि यो प्रार्थना चाहिँ यो त विशेष यो त हतियार हो हाम्रो निम्ति। एकचोटि एफिसीको पुस्तक 6 अध्यायको 18 पदलाई पढिदिनु होला। एफिसीको पुस्तक 6 अध्यायको 18 पदलाई।
हजुर, म पढिदिनेछु। यहाँ यसो लेखिएको छ, सारा प्रार्थना र निवेदन साथ सब समय पवित्र आत्मामा प्रार्थना गर, यस उद्देश्यले लगनशील र सतर्क भएर सबै सन्तहरूका निम्ति प्रार्थना गरिरह।
योभन्दा ट्याक्क अगाडि यो परमेश्वरको हतियारलाई लगाइदिनुहोस् भने आज्ञा दिनुहुन्छ हामीलाई पौलले एफिसीको मण्डलीलाई। अनि तयारी हुनुहोस्, किनभने शैतान तपाईँको शत्रु हुनुहुन्छ, तपाईँको विरोधमा आउँदै हुनुहुन्छ। अनि अन्तिममा चाहिँ के हुनुहुन्छ भने यो सबै हतियार लगाइदिनुहोस् अनि तपाईँ टेक्नुहोस् है, सत्यतामा टेक्नुहोस् अनि के गर्ने, प्रार्थना गर्नुहोस्। यो चाहिँ काम मात्रै हो लगभग है, प्रार्थना गर्ने। हाम्रो शक्ति त्यसमै छ, किनभने प्रार्थना गर्ने बेलामा परमेश्वरको शक्ति हाम्रो जीवनमा काम हुन्छ। यहाँ पनि यो छोटो पदमा थुप्रै थुप्रै कुरा देखिन्छ होइन, यो प्रार्थना गर्नेको तरिका, सल्लाह। पहिलो कुरा के देख्छ भने पवित्र आत्माद्वारा होइन यो, अनि त्यो हो नि पवित्र आत्मा हामीलाई सहायता दिन्छ, के को निम्ति प्रार्थना गर्ने हामीलाई याद गराइदिन्छ। अनि यहाँ लेखेको छ भने प्रत्येक समयमा है, प्रत्येक समय प्रार्थना गर्नुहोस्, यो विभिन्न तरिकाले विभिन्न समयमा। अनि मलाई नेपालको बानी मलाई मनपर्छ, त्यसमा नेपालीहरूले यो बर्थडेको समयमा नि प्रार्थना गर्छन्। अनि यो यात्रामा जान्छौँ भने प्रार्थना गरेर यात्रामा जाने, अनि यो मान्छेको जन्मदिनमा प्रार्थना गर्ने, जस सबै समयमा प्रार्थना गर्नुहोस्। विभिन्न तरिकाको प्रार्थना, विभिन्न कुरा चाहिँ तपाईँले सोध्न सक्नुहुन्छ। यो विषयहरू है, प्रत्येक विषयमा तपाईँले प्रार्थना गर्ने लाज नमान्नुहोस्। अनि जहिले पनि होसियारी हुनुहोस् गरे, किनभने यो शत्रु छ नि त, हाम्रो शत्रु छ, हामी लडाइँमा छौँ। त्यसै कारण यहाँ के लेखेको छ 18 पदमा, तपाईँले प्रत्येक व्यक्तिको निम्ति प्रार्थना गर्नुहोस्। यस्तो नसोच्नुहोस् कि मैले अब प्रत्येकजनाको नाम लेख्नु पर्यो, एकजनालाई छुटाउने पनि पाउँदैन भने त्यस्तै कुनै कर छैन। तर यसको अर्थ के छ भने पौलले भनेको जस्तै याद आयो भने प्रार्थना गरिहाल्नुहोस्। यो चाहिँ यो त नियम नसोच्नुहोस्, यो त सल्लाह सोच्नुहोस्, यो त असलता है, यो धेरै असल कुरा हो। मान्छेको नाम चाहिँ दिमागमा आयो, सम्झना भयो भने प्रार्थना गरिदिनु।
हामी परमेश्वरको शक्तिमा हामी कसरी शक्तिशाली हुन सक्छौँ? प्रार्थनाद्वारा शक्तिशाली हुन सक्छौँ। हामी एकचोटि प्रार्थनाको विषयमा हामीले मत्तीको पुस्तकलाई पनि हेरौँ। मत्तीको पुस्तक 6 अध्यायको 7 देखि 15। मलाई यो त कुरा के अचम्म लाग्छ भने प्रार्थना भनेको एकदमै महत्त्वपूर्ण छ, यो स्पष्ट छ है बाइबलमा। तर प्रार्थना कसरी गर्नेको विषयमा धेरै शिक्षा छैन, त्यसको विषयमा धेरै बोल्दैन बाइबलले। एक्सक्युज मी, कहिलेकाहीँ चाहिँ यताउता चाहिँ बोल्छ है, प्रार्थना जहिले पनि गर्नुहोस् लेखेको छ, तर प्रार्थना कसरी गर्ने भने धेरै शिक्षा पनि पाउँदैन, लगभग यो बाहेक पाउँदैन त्यति। अनि त्यो अचम्मको कुरा, किनभने प्रार्थना महत्त्वपूर्ण छ। अनि किन होला? तर जे होस्, यो शिक्षाले पुग्नु पर्यो हामीलाई। अब पुग्छ, यति शिक्षा मात्रै राख्यो भने यति शिक्षाले मात्रै पुग्छ हामीलाई। त्यसकारण हामी एकचोटि त्यो शिक्षालाई हेरौँ येशूको मत्ती 6 अध्यायको 7 देखि 15।
र प्रार्थना गर्दा अन्य जातिहरू जस्ता व्यर्थै नबरबराऊ, किनभने धेरै शब्दमा बोल्दा तिनीहरूको सुनाइ हुन्छ भन्ने तिनीहरू विचार गर्दछन्। यसकारण तिनीहरू जस्ता नहो, किनभने तिमीहरूले उहाँसँग माग्न भन्दा अघिबाटै तिमीहरूलाई कुन कुन कुराको खाँचो छ सो तिमीहरूका पिता जान्नुहुन्छ। तर तिमीहरू चाहिँ यस किसिमले प्रार्थना गर, हे हाम्रा पिता जो स्वर्गमा हुनुहुन्छ, तपाईँको नाउँ पवित्र होस्, तपाईँको राज्य आओस्, तपाईँको इच्छा स्वर्गमा जस्तो छ त्यस्तै यस पृथ्वीमा पुरा होस्। हामीलाई आज हाम्रो दैनिक भोजन दिनुहोस्। हाम्रा अपराध क्षमा गर्नुहोस् जसरी हामीले आफ्ना अपराधीहरूलाई क्षमा गरेका छौँ। हामीलाई परीक्षामा पर्न नदिनुहोस्, तर दुष्टबाट छुटाउनुहोस्, किनभने राज्य, पराक्रम र महिमा सदा सर्वदा तपाईँकै हुन्। आमेन। किनकि तिमीहरूले मानिसहरूका अपराध क्षमा गर्यौ भने तिमीहरूका स्वर्गमा हुनुहुने पिताले पनि तिमीहरूलाई क्षमा गर्नुहुनेछ। तर तिमीहरूले मानिसहरूका अपराध क्षमा गरेनौ भने तिमीहरूका पिताले तिमीहरूका अपराध क्षमा गर्नुहुने छैन।
आमेन। बाइबलले हामीलाई एक एक कुराहरू बताइदिन्थ्यो भने प्रार्थनाको विषयमा प्रार्थनालाई बिगार्थ्यो। कसरी बुझाउने यो कुरालाई? यो उदाहरणको निम्ति यो त जवान भाइ बहिनी भर्खर से भेटघाट भयो, विवाह गर्ने कुरा चल्यो होइन, विवाह गर्न लाग्यो, त्यहाँ चाहिँ यो त प्रेम छ। उहाँहरूलाई सिकाउनु पर्दैन है एकअर्कालाई प्रेम गर्नेको विषयमा, यो कसरी बोल्ने, समय बिताउने, चिया खुवाउने होइन, कुन तरिकाले चाहिँ प्रेम गर्ने भने सिकाउनु पर्दैन, त्यो आफै आउँछ हृदयबाट होइन। हृदयबाट चिया दिन्छ है बहिनीले भाइलाई, अनि हृदयदेखि चाहिँ भाइले चाहिँ बहिनीको निम्ति के के किन्छ। यो भनेको चाहिँ प्रेम हो। तपाईँले बसाएर त्यो भाइ बहिनीलाई अब तपाईँले चिया पकाउनु पर्छ प्रत्येक बिहान 7 बजे होइन, यसरी प्रेम देखाउनु पर्छ। अनि तैँले चाहिँ प्रत्येकचोटि बाहिर निस्केर चाहिँ के के किनेर चाहिँ बहिनीको निम्ति ल्याउनु पर्छ बोल्यो भने त्यो प्रेमलाई बिगार्छ हो कि नै होइन? त्यो चाहिँ नियम भयो त त्यहाँ। अनि त्यो कामलाई बिगार्छ। त्यसकारण मलाई लाग्छ कि प्रार्थनालाई हामीलाई राम्रोसँग त्यसरी यस्तो गर उस्तो गर, यति बजे, यति घन्टा, यति समय बोल्दैन, नत्र चाहिँ प्रार्थनालाई बिगार्थ्यो। हाम्रो हृदयबाट आउनु पर्ने हो विशेष गरेर होइन। अनि हृदयदेखि पोख्नुपर्छ प्रार्थना, अनि त्यसरी चाहिँ शक्तिशाली हुन्छ, काम लाग्दो हुन्छ। यो हृदय प्रार्थना भनेको हृदय पोख्ने हो गरे विभिन्न प्रार्थना गर्नुहोस् लेखेको थियो त्यहाँ एफिसीको पुस्तकमा। विभिन्न तरिकाले विभिन्न प्रार्थना सबै मान्छेको निम्ति भने तपाईँको हृदयबाट पोख्ने कुरा हो। तपाईँले जे सोच्नुहुन्छ, जे माग्ने मन लाग्छ, जे समस्या हुन्छ, तपाईँले जे महसुस गर्नुहुन्छ परमेश्वरसँग तपाईँले बताउन सक्नुहुन्छ। तपाईँले जे चाहिन्छ परमेश्वर तपाईँलेसँग बोल्न सक्नुहुन्छ। तर यहाँ यो त कुरा के लेखेछ भने लामो शब्द है, धेरै लामो प्रार्थना गरेर परमेश्वरले सुन्छ भने नसोच्नुहोस्, हैन? कति मान्छेले त्यो सोच्छन् त, मेरो दुःखले परमेश्वरले सुन्छ, म धेरै दुःख गर्यो भने, म धेरै लामो प्रार्थना ठुलो शब्द चलाइदियो भने प्रार्थना सुन्छ सोच्छन्। यहाँ स्पष्ट बोल्नुहुन्छ है येशूले, यो तपाईँले त्यसरी नसोच्नुहोस्। परमेश्वरले अगाडि नै थाहा छ है तपाईँको हृदयको कुरा भन्ने, तपाईँले धेरै लामो बनाउनु पर्दैन। उहाँको प्रेमको माथि विश्वास गर्नुहोस्, उहाँले प्रेम गरिहाल्छ। अनि के भन्छ अब छोटकारीमा कोल्ल रूपमा आनन्द साथले बोल्नुहोस् उहाँसँग, तर करले धेरै बोल्नुपर्छ, धेरै प्रार्थना पर्छ, धेरै दुःख गर्नुपर्छ भन्ने नसोच्नुहोस्, किनभने परमेश्वर तयार हुनुहुन्छ है सुन्नलाई। आमेन। सुन्ने मन लाग्छ परमेश्वरलाई, हामीले दुःख गर्नु पर्दैन। अर्को कुरा हामी पढौँ यसको विषयमा, अनि हामी पछि फर्किनेछौँ है मत्ती 6 मा। लुकाको पुस्तक 18 अध्यायको 1 देखि 8 पढिदिनुहोस्। लुकाको पुस्तक 18 अध्यायको 1 देखि 8 पढ्नु।
तिनीहरू सधैँ प्रार्थना गरी रहन् र निराश नहुन् भन्ने हेतुले उहाँले तिनीहरूलाई एउटा दृष्टान्त भन्नुभयो। कुनै एउटा सहरमा परमेश्वरको भय नमान्ने र मानिसको वास्ता नगर्ने एकजना न्यायाधीश थिए। त्यसै सहरमा एउटी विधवा थिए। त्यो तिनी कहाँ आइरहन्थे र भन्थे, मेरो वादीको अघि मेरो न्याय गरिदिनुहोस्। तिनले केही समयसम्म त मानेनन्, तर पछिबाट तिनले आफ्नो मनमा भने, म परमेश्वरको डर मान्दिनँ, मानिसको वास्ता पनि गर्दिनँ, तर यस विधवाले मलाई हैरान पारेकी हुनाले म त्यसको न्याय गरिदिनेछु, नत्र त तिनी एकहोरो आएर मलाई वाक्क बनाउनेछ। प्रभुले भन्नुभयो, सुन, ती अधर्मी न्यायाधीशले के भन्दछन्? के परमेश्वरले उहाँलाई रात दिन पुकार्ने आफ्ना चुनिएकाहरूको न्याय गरिदिनुहुन्न र? के उहाँले तिमीहरूका निम्ति बियालो गर्नुहुन्छ र? म तिमीहरूलाई भन्दछु, उहाँले चाँडै नै तिनीहरूको न्याय गरिदिनुहुनेछ। तापनि मानिसको पुत्र आउँदा के उसले पृथ्वीमा विश्वास भेटाउनेछ र?
यहाँ कहिलेकाहीँ बाइबलमा चाहिँ उल्टो सुल्टो कुरा चाहिँ देखिन्छ कहिलेकाहीँ, अनि यस्तै देख्छौँ यहाँ। मत्तीको पुस्तक 6 मा चाहिँ येशूले के बोल्नुहुन्छ भने धेरै नबोल्नुहोस्, होइन, धेरै बोल्नु पर्दैन, परमेश्वरले सुनिहाल्छ, थाहा छ परमेश्वरलाई। तर यहाँ के बोल्छ भने लगभग उल्टो बोल्छ कि धेरै बोल्नुहोस्, होइन, घरिघरि आउनुहोस्, घरिघरि प्रार्थना गर्नुहोस्। अनि तपाईँले यो पुरानो नियममा चाहिँ यस्तो शब्द चलाउँछ कि तपाईँले विश्राम नदियो मलाई, आराम नदियो मलाई, अनि घरिघरि कराउनुहोस्। किन यस्तो छ, होइन, किन यो दुईटा कुरा हुन्छ? अब पहिलो कुरा तपाईँले यहाँ बुझ्नुहोस्, लुकाको पुस्तक 18 अध्यायमा यहाँ चाहिँ न्यायको निम्ति हो प्रार्थना गरेको। अनि यो हबक्कुकको पुस्तकमा तपाईँलाई याद छ, हबक्कुकको पुस्तकमा हामीले यो न्यायको निम्तिको प्रार्थनाको विषयमा सिकेछौँ। परमेश्वर आउनुहोस्, अब न्याय गर्नुहोस्, हबक्कुकले कराउँदै हुनुहुन्थ्यो। यहाँ मान्छे दुष्ट हुन्छ, न्याय गर्ने आउनुहोस्। अनि हामीले त्यो बेलामा सिक्यौँ, हामीले मण्डलीले हृदयदेखि परमेश्वरलाई बोलाउनु पर्छ, अनि परमेश्वरले यो अन्तिम दिन ल्याउनेछ यो संसारमा। त्यो हामी करले गर्नु पर्दैन, पवित्र आत्माबाट आउनेछ। यो लुकाको पुस्तक 18 यो न्यायको निम्ति कराएको, अनि अन्तिम दिनमा फेरि हामीले न्यायको निम्ति हामी कराउनु पर्नेछौँ, अनि परमेश्वरले सुन्नेछ है। तर अर्को कुरा यसबाट हामी के सिक्छौँ भने आधा हृदयले प्रार्थना गर्ने हुँदैन। यो करले प्रार्थना गरेको हामी प्रार्थना गऱ्यौँ भने त्यो काम लाग्दो हुँदैन। मैले करले प्रार्थना गर्नुपर्छ सोच्यो भने त्यो मेरो हृदयबाट आउँदैन, यो त काम हो, पवित्र आत्माबाट आउँदैन त्यो। भित्रदेखि चाहिँ मेरो इच्छा हुनुपर्नेछ। अनि म गरी गरी मैले सोधेको हो भने परमेश्वरले बुझ्नुहुन्छ, ए यो व्यक्तिले एकदमै छायो यो कुरालाई। यो मलाई याद छ है, जुप्रा कोलामा, अनि यो जुप्रामा पहिले स्कुल थिएन होइन सुरुमा, अनि यो मानिसहरूसँग हामीले कुरा गर्दै तपाईँलाई के चाहिन्छ, उहाँहरूले के बोल्नुभयो भने स्कुल चाहियो हामीलाई, नानीहरूको स्कुल छैन। अनि त्यसकारण हामीले के बोल्यौँ भने जाउँ अब, त्यसकारण हामी यो सुर्खेतमा जाउँ अनि हामी कर्मचारीहरू यो नेताहरूलाई भेटौँ अनि स्कुल मगाउँ, हामी शुक्रबारको दिन भेटौँ अनि सँगै जाउँला भनेको। शुक्रबारको दिन आयो भने कोही आएछैन जुप्रा खोलाको। त्यसकारण म अनि सबिन भाइले हामी गयौँ कर्मचारीको यो अफिसमा, नेताको अफिसमा। अनि हामीले बोल्यौँ जुप्रा खोलामा स्कुल धेरै आवश्यकता छ सर भन्नुभयो। अनि सोध्नुभयो सरले होइन, तपाईँहरू जुप्रामा बस्नुहुन्छ र भन्नुभयो। होइन सर। अनि खै त मानिस है, उहाँहरूलाई चाहिएको भने आउन सक्दैन, उहाँहरू आउनु पर्ने हो। उहाँहरूको हृदयमा त्यो चाहियो भने त उहाँहरू कराउने आउनुपर्छ यहाँ, नत्र मैले के दिने र भन्नुभयो। लगभग त्यस्तै त्यस्तै त छ होइन यहाँको वचन नै। तपाईँको हृदयमा त्यत्तिकै आधा हृदय मात्रै प्रार्थना गर्नुहुन्छ भने परमेश्वरले के सुन्न र, होइन? हृदयबाट आउनु पर्नेछ। जे होस् हामी मत्ती 6 फर्कौँ। अनि यहाँ लेखेको छ भने तपाईँलाई जे चाहिन्छ परमेश्वरलाई थाहा हुन्छ। 6 अध्यायको अनि 8 पदमा तपाईँलाई जे चाहिन्छ परमेश्वरलाई थाहा हुन्छ, अगाडि नै थाहा हुन्छ। त्यसकारण धेरै शब्द चाहिँदैन। यो परमेश्वरले हामी प्रार्थना किन गर्नुपर्छ? परमेश्वरले थाहा छ अरे होइन, मलाई यो त नयाँ गाडी चाहिन्छ बनाउन, मेरो गाडी बिग्रेको बिग्रियो अनि एकदमै दुःख दिएछ होइन, मलाई यो त नयाँ गाडी चाहिन्छ। मैले प्रार्थना नगरेर परमेश्वरले सिधै दिन सक्छ कि सक्दैन? सक्नुहुन्छ हो कि नै? मजाले। अनि उहाँलाई थाहा छ स्टिभले नयाँ गाडी चाहिन्छ, तर उहाँले सिधै दिनुहुन्थ्यो भने मैले उहाँले दिएको महसुस गर्थेन। जहिले पनि परमेश्वरले मैले नसोध्दै, मैले प्रार्थना नगर्दै मलाई सबै दिन्थ्यो भने म घमण्डी हुन्थ्यो, हो हेर्नु मलाई जे चाहिन्छ मैले पाउँछु, मैले गरेको हो यो, म बाटो भएर हो। तर मैले प्रार्थना गर्छु भने मलाई थाहा छ त्यो कहाँबाट आयो। हामी भर्खर सुनेको है, कसको निम्ति हामीले प्रार्थना गरेछौँ अनि छङ्गै पायो। परमेश्वरले सिधै छङ्गै दिन सक्थ्यो हामीले प्रार्थना नगर्दै, तर उहाँको महिमा हुन्थेन त्यो बेलामा। तर हामीले सोधेर प्रार्थना उहाँले सुन्नुभयो अनि हामीले हाम्रो प्रार्थनाको उत्तर दिनुभयो अनि कसको महिमा हुन्छ? उहाँको महिमा हुन्छ। त्यसकारण प्रार्थना महत्त्वपूर्ण छ। हामीले बुझ्न सकौँ कि यो शक्ति कहाँबाट आयो, परमेश्वरबाट आएको छ। हामीले त्यो राम्रोसँग बुझ्नको निम्ति सुरुमा यो 9 पदमा है, 6 अध्यायको मत्ती 6 अध्यायको 9 पदमा ए मेरो बुवा, ए मेरो पिता भन्नुहुन्छ है यो प्रार्थनामा। हामी आफ्नै पितालाई, आफ्नै यो स्वर्ग पितालाई हामीले प्रार्थना गर्ने मौका पाउँछौँ। अनि हामीले त्यो अधिकार कसरी पायौँ भने येशूबाट हामीले पाएको हो। हाम्रो हृदय यो पवित्र आत्मा भएको कारणले हामीले पिता भन्ने पायौँ। यो वास्तविक रूपमा तपाईँले सोच्नुभयो भने कति घमण्डी कुरा हो, है हो कि नै भन्नु त? यो परमेश्वरलाई पिता भन्ने भने त घमण्डको कुरा जस्तै लाग्छ है, नसुहाउँदो जस्तै लाग्छ। तर पवित्र आत्माको कारणले चाहिँ यो सुहाउँदो भयो, हाम्रो अधिकार भएको यो अचम्मको शब्द हो वास्तविक रूपमा। अनि यो पवित्र आत्माद्वारा हामीले पिता बोल्ने पायो अनि यो असल हुन्छ। अब कति मण्डलीमा, यो झुटो मण्डलीमा, यो क्याथोलिकहरूको भनौँ न, उहाँहरू प्रार्थना सिधै परमेश्वरसँग गर्दैनन्। उहाँहरू मरियमलाई गर्छन्, उहाँहरूलाई पत्रुसलाई गर्छन्, थोमासलाई गर्छन्, विभिन्न व्यक्ति मानिसलाई प्रार्थना गर्छन्, तर सिधै हे पिता बोल्दैनन्। मलाई क्षमा दिनुहोस् परमेश्वर बोल्दैनन्। उहाँहरू चाहिँ पुजारीमा जान्छन् वा मरियमलाई सोध्छन्, ए मरियम तपाईँको छोरालाई मलाई क्षमा दियो बोल है भन्छन्। यो चाहिँ पवित्र आत्माबाट आउन्न। यो त समस्या हो। तपाईँ अनि मैले प्रार्थना गर्ने बेलामा हामी एकदमै खुल्ला रूपमा हाम्रो पितालाई बोल्न सक्छौँ, हे बुवा, म तपाईँको सहायता चाहिन्छ। हे कति असल कुरा हुन्छ, कति मजाको कुरा हुन्छ। तर यो चाहिँ पवित्र आत्माबाट आउँछ। एकचोटि रोमीको पुस्तक 8 अध्यायलाई हेर्नुहोस्। रोमीको पुस्तक 8 अध्यायको 14 देखि 16 पदलाई पढिदिनुहोस्।
किनभने सबै जो परमेश्वरका आत्माले डोर्याएका हुन्छन् तिनीहरू नै परमेश्वरका सन्तान हुन्। किनभने फेरि डरमा पर्नलाई दासत्वको आत्मा तिमीहरूले पाएका छैनौ, तर तिमीहरूले धर्मपुत्र हुने आत्मा पाएका छौ। यसैले जब हामी परमेश्वरलाई अब्बा पिता भनी पुकार्छौ, त्यो चाहिँ हामी परमेश्वरका सन्तान हौ भनी पवित्र आत्माले हाम्रो आत्मासँग गवाही दिनुभएको हो।
आमेन। के असल हुन्छ है यो पवित्र आत्मा हाम्रो जीवनमा छ भने हाम्रो अधिकार छ, हामी छोराछोरी बन्यौँ है परमेश्वरको। यो चक पर्ने कुरा हुन्छ है। अनि साँच्चै नै पवित्र आत्मा तपाईँमा छ भने यो बुवा बोल्छ त्यो पवित्र आत्माले परमेश्वरसँग बोल्दै, यो त सानो बालक जस्तै बोल्न सक्नुहुन्छ। अनि त्यो साँच्चै नै मैले भर्खर बोलेको जस्तै यो झुटो शिक्षालाई यसरी पनि चिन्न सक्छौँ, किनभने बुवा बोल्दैन, त्यो नजिकताको कुरा शब्द छैन त्यहाँ। अर्कोतिर पनि हुन्छ है, होसियार हुनुहोस्। यो नयाँ मण्डलीहरू नयाँ शिक्षामा बुवा बोल्दैन, यस्तो घृणा लाग्दो यो गीतहरू पनि हुन्छ है। कति नयाँ गीतहरू, येशू मेरो के भन्छ, यो केटाकेटीको सम्बन्धको कुरा, यो प्रेमको सम्बन्ध, मेरो प्रेम अनि येशूको प्रेम त्यस्तै हुन्छ भन्ने सिकाइदिन्छ। यो त नसुहाउँदो तरिकाको प्रेम होइन। यो साँच्ची नै मण्डली चाहिँ परमेश्वरको ऊ हो के, मैले त्यो शब्द जान्दिनँ, दुलाई हो,
दुलाई।
हुन्छ। हामी मण्डली है सबै मिलेर हामी दुलाई हौँ, तर व्यक्ति चाहिँ होइन है। फेरि एकदम होसियार हुनुहोस् न त्यसमा, किनभने नयाँ मण्डलीमा नयाँ पास्टरहरूले यस्तो घृणा लाग्दो कुराहरू सिकाइदिन्छ, यस्तो शब्दहरू यो गीतहरू पनि पाइन्छ। हामी होसियार हौँ है। हाम्रो यो वचनमा पनि हामी उहाँको व्यक्ति चाहिँ उहाँको दुलाई होइन हामी। अनि त्यस्तो प्रकारको प्रेमको कुरा, ए येशू तपाईँले जहिले पनि मलाई सम्झिनुहुन्छ, मलाई समात्नुहुन्छ, के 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 गीतहरू हुन्छन्, यो सुहाउँदो होइन। यो मात्रै सुहाउँदो छ है रोमीको पुस्तकमा, छोराछोरी हौँ हामी, अनि उहाँलाई आबा भन्न सक्छौँ, हामीले बुवा पिता भन्न सक्छौँ। त्यो सुहाउँदो हो, त्यो पवित्र आत्माबाट आएको हुन्छ। जो सजिलो एकदमै बालक जस्तै हामी बोल्न सक्छौँ परमेश्वरसँग, ठुलो ठुलो शब्द छैन, त्यो हामीले बुझ्यौँ होला। एकचोटि तपाईँले उदाहरणको निम्ति येशूको प्रार्थना नै हामी उदाहरण हेरौँ एकचोटि, कति सजिलो साथले बोल्नुहुन्थ्यो परमेश्वरसँग, एकदमै जस्तो म तपाईँसँग गफ गर्दै हुनुहुन्छ अहिले, उहाँले त्यस्तै गफ गर्नुहुन्थ्यो परमेश्वरसँग मान्छेको अगाडि। अनि उहाँले के बोल्नुहुन्थ्यो भने बुवा भन्नुहुन्थ्यो। अनि हामीले पनि त्यसरी बुवा बन्न सक्छौँ। यूहन्नाको पुस्तक 17 अध्यायको 1 अनि 2 पदलाई हेर्नुहोस्।
यी कुरा भनिसक्नु भएपछि येशूले स्वर्गतिर आँखा उचाली भन्नुभयो, हे पिता, समय आइपुगेको छ, तपाईँका पुत्रको महिमा प्रकट गर्नुहोस् र पुत्रले तपाईँको महिमा प्रकट गरोस्, किनकि तपाईँले उसलाई सबै मानिसमाथि अधिकार दिनुभएको छ, ताकि तपाईँले उसलाई दिनुभएका सबैलाई उसले अनन्त जीवन दियोस्।
यो प्रार्थना गर्ने बेलामा वरिपरि मान्छे थियो त्यो बेलामा, अनि परमेश्वर त्यहाँ उपस्थित हुनुहुन्थ्यो भने जस्तै प्रार्थना गर्दै हुनुहुन्थ्यो येशूले। अनि यो साँचो कुरा हो। हामी जहिले पनि परमेश्वरको उपस्थिति छ। अनि हामीले यो याद गर्नुपर्छ। अनि हामीले डर नमान्ने कि खुल्ला रूपमा त्यसरी प्रार्थना गर्ने विभिन्न समयमा। मलाई यो त यहाँ यो त मण्डलीमा को बानी मलाई एकदम मनपर्छ। यहाँ क्यानाडामा उहाँहरू गफ गर्ने बेलामा यो त समस्याको कुराहरू गफ गर्यो भने कि यो त आनन्दको कुरा चाहिँ गफ गर्यो भने त्यहाँ त्यो कुराको बिचमा एकछिन रोको प्रार्थना गर्छन् उहाँहरूले, ल परमेश्वर तपाईँलाई धन्यवाद यसको निम्ति, कि ल परमेश्वर यो समस्या तपाईँको हातमा राख्छु भन्छन्। यो प्रार्थनाको समय मात्रै हुँदैन, जस्तो मन्दिरमा गएर प्रार्थना मात्रै हुँदैन, हामी गफ गर्दै पनि कहिलेकाहीँ रोकेर प्रार्थना गर्ने कति असल कुरा हुन्छ हैन? किनभने हाम्रो गफमा सहभागी परमेश्वर पनि हुनुहुन्छ अनि उहाँलाई हामी जहिले पनि हामी प्रार्थना गर्ने मिल्छ। त्यसकारण यो बाइबलको अर्थ होइन जहिले पनि प्रार्थना गर्नुहोस्, विभिन्न समयमा गर्नुहोस्, त्यहाँ देखिन्छ है यो बानी। एकचोटि अर्को उदाहरण हेर्नुहोस्, यो येशूको प्रार्थनाको विषयमा यूहन्नाको पुस्तक 11मा, यूहन्नाको पुस्तक 11 अध्यायको 40 देखि 44 सम्म पढिदिनुहोस्।
येशूले तिनलाई भन्नुभयो, के मैले तिमीहरूलाई भनेको होइन, तिमीले विश्वास गर्यौ भने परमेश्वरको महिमा देख्नेछौ? तिनीहरूले ढुङ्गो हटाए अनि येशूले मासतिर नजर उठाएर भन्नुभयो, हे पिता, म तपाईँलाई धन्यवाद दिन्छु किनकि तपाईँले मेरो बिन्ती सुन्नुभयो। मलाई थाहा छ कि तपाईँले मेरो बिन्ती सधैँ सुन्नुहुन्छ, तर यहाँ उभिएका भिडको खातिर मैले यो भनेको हुँ, ताकि तपाईँले मलाई पठाउनु भएको हो भनी तिनीहरूले विश्वास गरून्। अनि यो कुरा भन्नुभएपछि उहाँ उच्च स्वरले कराउनु भयो, लाजरस बाहिर निस्किआऊ। त्यो मृत मानिस त्यसको हात खुट्टा पट्टीले बाँधिएकै र अनुहार लुगाले बेरिएकैमा बाहिर निस्किआयो। येशूले तिनीहरूलाई भन्नुभयो, त्यसको बन्धन खोलिदियो र त्यसलाई जान दियो। हालेलुया।
आमेन। यसरी अध्ययन गर्ने बेलामा हामीलाई फरक लाग्दैन होइन, किनभने यो बाइबल अध्ययन गर्दैछौँ। तर तपाईँले सोच्नुहोस्, तपाईँ त्यहाँ हुनुहुन्थ्यो भने कति फरक कुरा हो। किनभने एकचोटि भने 40 पदमा परमेश्वरले परमेश्वर होइन येशू ख्रिस्टले मानिससँग कुरा गर्दै हुनुहुन्थ्यो, अनि 41 पदमा फेरि परमेश्वरसँग कुरा गर्दै हुनुहुन्छ, अनि पछि 43 पदमा लाजरसलाई बिउजाइदिनुहुन्छ, लाजरससँग कुरा गर्नुहुन्छ, अनि पछि फेरि 44मा फेरि मानिससँग। परमेश्वर त्यहाँ हुनुहुन्छ। हामी जोसँग हामी कुरा गर्छौँ जहिले पनि परमेश्वर त्यहाँ हुनुहुन्छ। अनि येशूले एकचोटि मानिससँग कुरा गर्छ, एकचोटि परमेश्वरसँग कुरा गर्नुहुन्छ, फेरि मानिससँग कुरा गर्छ। यो पनि प्रार्थना हो, यो छक पर्ने प्रार्थना हो वास्तविक रूपमा। अनि यो कुरा चाहिँ हामीले सिक्न सक्छौँ होइन एकअर्कासँग। अनि ल मेरो आमा बिरामी छको विषयमा म तपाईँसँग बोल्दै हुनुहुन्छु, ल एकचोटि परमेश्वर कि सिधै होइन बानी भयो भने सिधै परमेश्वर म प्रार्थना गर्छु अहिले उहाँको आमाको निम्ति होइन, अनि फेरि गफ गर्ने, अनि फेरि प्रार्थना गर्ने, अनि फेरि गफ गर्ने, त्यस्तो पनि यो त तरिका हुन्छ। बाइबलले त्यो सिकाइदिन्छ अनि यो येशूको बानीमा त्यस्तै देखिन्छ। हुन्छ, हामी फेरि मत्ती 6:9 तपाईँको नाम चाहिँ उत्साह होस् कि जस अङ्ग्रेजीमा रिभियर्ड, तपाईँको महिमा होस् भनेको लेखेको छ है। हामी प्रार्थना गर्ने बेलामा जहिले पनि हाम्रो उद्देश्य के हो भने परमेश्वरको महिमाको उद्देश्य हो। यहाँ भर्खर हामीले अध्ययन गरेकोमा यो यूहन्नाको पुस्तक 11मा येशूले मान्छेको अगाडि प्रार्थना गर्ने बेलामा परमेश्वरको महिमा गर्ने खोज्दै हुनुहुन्छ।
परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु, तपाईँले मेरो प्रार्थना सुन्नुहुन्छ अनि यो मानिसहरूलाई देखाइदिनुहोस्, होइन? उहाँको प्रार्थनाको उद्देश्य के हो भने परमेश्वरको महिमा होस्। उहाँले लाजरसलाई बिउजाउने बेलामा, उठाउने बेलामा मान्छेले चिनोस् कि यो शक्ति कहाँबाट आयो, यो शक्ति परमेश्वरबाट आएको। हामी जहिले पनि परमेश्वरको महिमा हामीले खोज्नुपर्छ अनि उहाँको राज्यको निम्ति हामी याद गर्नुपर्छ, होइन? 10 पदमा, यो मत्ती 6:10 तपाईँको राज्य आओस् भन्ने हामी प्रार्थना गर्नुपर्छ। यो पदमा धेरै होसियार हुनुहोस्। यो पद विशेष गरेर यो झुटो शिक्षकहरू, झुटो मण्डलीले बेठिक तरिकाले चलाउँछ। उहाँहरूले के बोल्छ भने यहाँ लेखेको छ, होइन, तपाईँको इच्छा जस्तो स्वर्गमा छ यहाँ संसारमा होस् भन्ने यहाँ शब्द लेखेको छ। अनि झुटो शिक्षकले के बोल्छ भने यसको अर्थ के छ भने स्वर्ग यो संसारमा आउनेछ भन्छ, होइन? होइन, यो लेखेको छैन, होइन? यो संसार कहिले पनि स्वर्ग हुने छैन। तर तपाईँको इच्छा होस् भने म प्रार्थना गर्दैछु, म मेरो इच्छा पोख्दैछु, म मेरो आमाको चङ्गाइको निम्ति प्रार्थना गर्छु, मेरो छिमेकीको चङ्गाइको निम्ति प्रार्थना गर्छु, तर तपाईँको इच्छा होस्। अन्तिममा है, मेरो शब्दले जिती नगरोस् है तपाईँको इच्छालाई। यो एकदमै महत्त्वपूर्ण छ। यो पनि झुटो शिक्षकले सिकाउँछ। के बोल्छन् भने तपाईँले जे घोषणा गर्नुहुन्छ त्यो जसरी पनि हुनेछ, तपाईँलाई विश्वास छ यो गरे। अनि त्यसकारण तपाईँको शब्दको शक्तिशाली छ, अनि तपाईँले घोषणा गर्नुहोस्, जे मनपर्छ तपाईँले घोषणा गर्नुहोस्, अनि तपाईँले पाउनुहुन्छ, धन सम्पत्ति पाउनुहुन्छ, सुरक्षा पाउँछ, चङ्गाइ पाउँछ। होइन, होइन, प्रार्थना कहिले पनि त्यसरी गर्नुहुन्न। जहिले पनि तपाईँको इच्छा होस् प्रभु, होइन, यो मेरो इच्छा हो, मलाई चङ्गाइ छ, यो मेरो इच्छा हो, तर चाहिँ जसरी पनि चङ्गाइ हुनुपर्छ भन्ने बोल्ने पाउँदैन। पौलले के भन्नुभएको थियो भने उहाँको यो त आत्मिकी रूपमा चाहिँ दुष्टले आक्रमण गर्दै हुनुहुन्थ्यो पौललाई। अनि 3 चोटि प्रार्थना गर्नुभयो, परमेश्वर हटाइदिनुहोस् मेरो शरीरबाट यो पीडालाई, यो कारालाई हटाइदिनुहोस्। अनि परमेश्वरले के भन्नुभयो भने होइन, म हटाउँदिनँ, मेरो इच्छा होइन, किनभने हटाउँछु भने त चाहिँ घमण्डी हुनुहुन्छ, अनि त घमण्डी नहुनेको निम्ति चाहिँ यो रोगलाई आउने दिएछु भन्नुभएको छ है। जो तपाईँको इच्छा होस् भने जहिले पनि हामीले प्रार्थना गर्नुपर्छ। एकचोटि तपाईँले मत्तीको पुस्तक 6 अध्यायको अलि तलतिर हेरिदिनुहोस्, 28 देखि 33 पदलाई पढिदिनुहोस्। मत्ती 6 अध्यायको 28 देखि 33।
अनि लुगाफाटाका निम्ति तिमीहरू किन फिक्री गर्दछौ? मैदानका लिली फुलहरू हेर, ती कसरी बढ्दछन्। तिनले न परिश्रम गर्दछन् न धागो काट्छन्। तर म तिमीहरूलाई भन्दछु, सोलोमन राजा पनि आफ्ना सारा वैभवमा तिनीहरूमध्ये एउटा जति आभूषण थिएनन्। आज हुने र भोलि अघिल्लोमा पालिने घाँसलाई परमेश्वरले यसरी पहिराउनुहुन्छ भने हे अल्पविश्वासी हो, के तिमीहरूलाई अझ बढी उहाँले पहिराउनु हुने छैन र? यसकारण के खाउँला कि के पिउला कि के पहिरौला भनेर फिक्री नगर, किनकि अन्य जातिहरूले यी सब थोक खोज्दछन् र तिमीहरूका स्वर्गमा हुनुहुने पिताले तिमीहरूलाई यी सबै थोकको खाँचो छ भनी जान्नुहुन्छ। तर पहिले उहाँको राज्य र उहाँका धार्मिकताको खोजी गर र यी सबै थोक तिमीहरूका निम्ति थपिनेछन्। यसकारण भोलिको निम्ति फिक्री नगर, किनकि भोलिको दिनले आफ्नो फिक्री आफै गर्नेछ। आजको दुःख आजको निम्ति पर्याप्त छ।
यहाँ येशूले सल्लाह दिनुहुन्छ। अब पहिलो कुरा चाहिँ बुझ्नुहोस् कि खानाको निम्ति, यो कामको निम्ति, शारीरिक कुराहरूको निम्ति प्रार्थना नगर चाहिँ बोलेको होइन है। फेरि पाइन्छ नि, कहिलेकाहीँ चिन्ता भयो भने प्रार्थना गर्ने पाइन्छ, तर उहाँले के भन्नुहुन्छ भने चिन्ता नगर्नुहोस् यो बढी यो कुराहरूलाई माग्न सक्नुहुन्छ। तपाईँको एकदम गाह्रो समय हो भने परमेश्वरसँग हृदय पोख्नुहोस्, लाज नमान्नुहोस्। ए परमेश्वर, पैसा छैन मेरो, मेरो ऋण छ, सहायता दिनुहोस् मलाई।
तर परमेश्वरले यो येशू ख्रीष्टले के बोल्दै हुनुहुन्छ भने यसमा तपाईँले धेरै चिन्ता गर्नु पर्दैन हेर्नुहोस् है, किनभने मलाई तपाईँलाई चाहिएको कुरा के चाहिन्छ भन्ने मलाई थाहा छ गरे 32 पदमा परमेश्वरलाई थाहा हुन्छ त्यो कुरालाई। नबोल्नुहोस् बोलेको होइन, बोल्नुहोस्, प्रार्थना गर्नुपर्छ होइन, त्यो के हुन्न, तर धेरै चिन्ता नगर्नुहोस् अनि एकदम विश्वास गर्नुहोस् कि परमेश्वरले जुटाउनेछ। तर 33 पदमा मुख्य कुरा हुन्छ यहाँ होइन। तर परमेश्वरको राज्यलाई अनि पवित्रतालाई तपाईँले खोज्नुहोस्। विशेष गरेर हाम्रो प्रार्थनामा हाम्रो मुख्य उद्देश्य के हुनु पर्यो भने परमेश्वरको राज्य, छिमेकीको निम्ति प्रार्थना गर्ने, वचनको निम्ति प्रार्थना गर्ने, विश्वासीको निम्ति प्रार्थना गर्ने, परमेश्वरको राज्य वृद्धि होस् भन्ने प्रार्थना गर्ने, अनि हामी धार्मिकता, हामी धार्मिक व्यक्ति हुने, परमेश्वरले छुटकारा दियोस् भनेको यो दुष्टबाट, अनि हामीलाई विजय दिनुहोस्, यस्तो प्रकारको प्रार्थना गर्नुहुन्छ भने बाँकी कुरा परमेश्वरले सहायता दिनुहुनेछ। यो उहाँको इच्छा अनुसारको प्रार्थना हुनुपर्छ है। जसरी पनि उहाँको इच्छा, जस्तो उहाँको इच्छा हुन्छ स्वर्गमा त्यस्तै संसारमा होस्। हामी विभिन्न प्रार्थना गर्न सक्छौँ, तर जहिले पनि उहाँको इच्छा हामीले खोज्नु पर्छ। यसको एकदम ठुलो उदाहरण हामीले पढ्नु पर्दैन, लुका 22:42 होइन, येशू भोलि दिनमा उहाँको मृत्यु हुनेछ अनि उहाँले एकदमै रोएर एकदमै कराएर के बोल्नुभयो भने प्रभु परमेश्वर बुवा पिता तपाईँले हटाइदिनुहोस् यो दुःख, यो पीडालाई चाहिँ निकालिदिनुहोस्, हटाइदिनुहोस्, म क्रुसमा जाने मन लाग्दैन, तर मेरो इच्छाले होइन तपाईँको इच्छा होस् होइन भने आफ्नै इच्छा हामीले माग्न सक्छौँ, तर जहिले पनि चाहिँ परमेश्वर तपाईँको इच्छा होस्, मेरो इच्छाले मात्रै हुँदैन। त्यो जहिले पनि प्रार्थना गर्नु पर्यो, नत्र हामी घमण्डी हुन्छौँ एउटा कुरा, तर हामी परमेश्वरको विरोध हुन्छौँ। यो झुटो शिक्षकहरू परमेश्वरको विरोध बोल्छन्, जुन बेला सिकाइदिन्छ तपाईँले जे प्रार्थना गर्नुहुन्छ पाउनुहुन्छ बोल्छन् भने त्यो विरोधको कुरा हो, त्यो साँचो कुरा हुँदैन। हामी अर्को पद पढौँ यसमा, पहिलो यूहन्नाको पुस्तक 5 अध्यायको 14 अनि 15 पदलाई। पहिलो यूहन्नाको पुस्तक 5 अध्यायको 14 अनि 15 पद।
परमेश्वरमा हाम्रो पूर्ण भरोसा छ कि उहाँको इच्छा बमोजिम जे मागे तापनि उहाँले हाम्रो कुरा सुन्नुहुन्छ। हामीले प्रार्थनामा जेसुकै मागे तापनि परमेश्वरले सुन्नुहुन्छ भनी हामी जान्दछौँ भने त्यो पनि जान्दछौँ कि उहाँलाई हामीले जे मागेका छौँ त्यो हामीलाई प्राप्त भएको छ। आमेन।
हामी जे माग्छौँ उहाँको इच्छाको के हाल्ने बोल्नुजिम, उहाँको इच्छाको अनुसार हामीले पाउँछौँ। उहाँको इच्छा बिना चाहिँ पाउँदैनौँ। हेर्नुहोस् है, उहाँको इच्छा अनुसार। यो त कुरा हामीले के बुझ्नुपर्छ भने, यो त उदाहरण दिन्छु है, मेरो चङ्गाइको वरदान छ भने यो चङ्गाइको वरदान हुन्छ, हेर्नुहोस् है, विश्वासको वरदान हुन्छन्। चङ्गाइको वरदान भएको व्यक्तिले परमेश्वरले यो त प्रकारको विश्वास दिन्छ है, फलानालाई चङ्गाइ हुनेछ, एकदमै हृदयदेखि हुन्छ, अनि स्वतः उहाँहरूको मुखबाट निस्किन्छ है, ल फलाना चाहिँ चङ्गाइ हुनेछ, कुनै शङ्का छैन है, त्यो मान्छेको पवित्र आत्माद्वारा फलानाको चङ्गाइ हुनेछ, अनि त्यो बेला चाहिँ चङ्गाइ जसरी पनि हुनुपर्छ, किनभने पवित्र आत्माबाट आएको। तर त्यो चङ्गाइको वरदान भएको व्यक्तिले यस्तो प्रकारको शिक्षा दियो भने प्रत्येक व्यक्ति चङ्गाइ हुनुपर्छ, प्रत्येक व्यक्ति चङ्गाइ हुनुपर्छ बोल्यो भने त्यो झुटो हो। त्यो चाहिँ परमेश्वरको इच्छाको बिनाको कुरा हो, त्यो वचनको विरोध हो त्यो। अनि त्यो साँचो कुरा नभएर उहाँ श्रापित हुनुहुन्छ। हेर्नुहोस् न, त्यस कारण हामी धेरै होसियार हुनुपर्छ। हामीले के बोल्छौँ, हामीले के गर्छौँ। मैले मेरो चङ्गाइको वरदान छैन, मैले चङ्गाइको निम्ति प्रार्थना गर्नु सक्छु, तर मैले तोकेर चाहिँ गर्न सक्दैन होइन है। मैले चाहिँ के भन्नु पर्यो भने परमेश्वर तपाईँको इच्छा हुन्छ भने चङ्गाइदिनुहोस्। तर कतिजनाले प्रार्थनाद्वारा परमेश्वरको विश्वासद्वारा यो चङ्गाइ हुन्छ भन्न सकिन्छ, तर सबै मान्छे चङ्गाइ हुन्छ भन्ने बोल्ने कहिले मिल्दैन। ल हुन्छ, यो जुटो शिक्षाको विरोधको कुरा है। यो तपाईँले जे माग्नुहुन्छ पाउनुहुन्छ, विश्वास मात्रै गर्ने पुग्छ, त्यस्तो प्रकारको वचन एकदमै यो दुष्टबाट हुन्छ। हेर्नुहोस् है, यो पवित्र आत्माबाट आएको वचन होइन त्यो। मत्ती 6:10 पदलाई हामीले हेरिसक्यौँ होइन, जस्तो स्वर्गमा छ तपाईँको इच्छा यस संसारमा होस् भनेर। पछि 11 पदमा जबै के को निम्ति प्रार्थना गर्छ भने परमेश्वर मलाई प्रत्येक दिन चाहिएको अब खाना जुटाइदिनुहोस्। हामी भर्खर पढ्यौँ नि मत्ती 6मा, तपाईँले चिन्ता नगर्नुहोस् के खाना खाने, के पिउने, के लगाउने, तर प्रार्थना नगर्नुहोस् भन्ने बोलेको छैन। प्रार्थना गर्नुहोस् है, चाहिएको कुरालाई प्रार्थना गर्ने पाइन्छ। प्रत्येक दिनमा खाना जुटाइदिनुहोस्, मेरो नानीको ट्युसनको पैसा जुटाइदिनुहोस् प्रभु, प्रार्थना गर्ने पाइन्छ। तर चिन्ता नगर्नुहोस् है, चिन्ता नगर्नुहोस्। एकचोटि दुई तिनवटा पद हामी यसको विषयमा हामी पढौँ। हितोपदेश 10:22, हितोपदेश 10 अध्यायको 22 पदलाई।
प्रभुको आशिष धन सम्पत्ति ल्याउँछ अनि उहाँले त्यसमाथि दुःख थप्नुहुन्न। आमेन।
धन सम्पत्ति कहाँबाट आउँछ?
परमेश्वर।
परमेश्वरको आशिषबाट आउँछ होइन। हामीले के सोच्छौँ भने मेरो कामबाट आउँछ धन सम्पत्ति। विशेष अब हामी सेवक हौँ, अब सेवक अलिक फरक हुन्छ होइन, किनभने सेवकहरू परमेश्वरबाट पैसा पाएको जस्तै त हो। तर जसले काम गर्छ, ड्राइभरको काम गर्छ, सिलाउने काम गर्छ, बिजनेस हुन्छ, सिपाही हुन्छ, उहाँहरूले के सोच्छन् भने म सिपाहीको काम गर्दै मेरो आशिष, मेरो आर्थिक आएको छ है आशिष। त्यो साँचो कुरा होइन। यो साउजीले पसलमा के सोच्छ भने मैले कमाएको छु यो पैसा, यो साँचो कुरा होइन। धन सम्पत्ति परमेश्वरबाट आउँछ। अनि कति विश्वासीले यो गलत सोचेर म चाहिँ पसलमा बस्दै पैसा कमाउँछु सोचेर शनिबारको दिन पसललाई खोलिदिन्छ हेर्नु है, किनभने म शनिबारको दिन बढी काम गर्छु भने बढी पैसा आउँछ। यो गलत हो है। परमेश्वरले जुटाइदिनुहुन्छ भने पैसा तपाईँ शनिबारको दिनमा मजाले आराम गर्ने पाउनुहुन्छ अनि बढी पैसा कमाउन सक्नुहुन्छ। किनभने पैसा तपाईँको दुःखबाट आएको छैन गरे यो पदले। पैसा कहाँबाट आउँछ भने परमेश्वरबाट आउँछ। यो चिन्ता नगरेको विषयमा पनि हो यो। जसले पैसाको चिन्ता गर्छ भने बढी काम गर्ने खोज्छ। ए रात दिन बिहान 7 बजे होइन 5 बजे खोलिदिन्छु पसललाई, अनि रातिमा चाहिँ यो 5 बजे बन्द 7 बजे बन्द होइन म 10 बजेसम्म अनि काम गरेको गरे गरेको गरे पैसा कमाउनेको निम्ति। त्यो गलत सोच। उहाँहरूले के बुझ्नु भएको छैन भने परमेश्वरले जुटाइदिन्छ मलाई, म दुःख गरेर पाएको होइन। यो कुरा यहाँ पदले बताइदिन्छ है। त्यसकारण परमेश्वर तपाईँले मलाई खाना जुटाइदिनुहोस् प्रत्येक दिनमा। तपाईँले यो प्रार्थना गर्नु सक्नुहुन्छ अनि विश्वास गर्न सक्नुहुन्छ। एकचोटि हितोपदेश 30 को 7 अनि 9 पदलाई पढ्नु, 7 देखि 9।
म तपाईँसँग दुईवटा कुरा माग्दछु। हे परमप्रभु, म मर्न अघि ती मबाट इन्कार नगर्नुहोस्। असत्यता र झुट कुरा मबाट टाढै राख्नुहोस्। न त मलाई दरिद्रता न धन सम्पत्ति दिनुहोस्, तर मलाई केवल दिन दिनको रोटी दिनुहोस्। अन्यथा मसँग धेरै भएकोले म तपाईँलाई इन्कार गरुला र परमप्रभुको हो र भनुला, अथवा म गरिब भएकोले चोरी गरुला र परमप्रभु मेरो परमेश्वरको नाउँ अपमानित पारुला। आमेन।
यो धेरै ज्ञान बुद्धिको शब्द छ यहाँ। हामी प्रार्थना गर्ने बेलामा एक खानाको निम्ति, अब खानाको निम्ति प्रार्थना गर्ने भनेको पैसाको निम्ति प्रार्थना गरेको जस्तै हो। हाम्रो नानी स्कुलमा पढाउनु पर्ने छ, पैसा चाहिन्छ, तर यो एकदमै ज्ञान बुद्धिको शब्द हो। हामीले प्रार्थना गरौँ, हामी मगाउँ परमेश्वरसँग, तर बढी नै अनि कम नै, होइन, बढी नै विशेष गरेर। त्यही हो। फेरि झुटो शिक्षकले के बोल्छ भने प्रशस्त आशिष दिनुहुन्छ परमेश्वरले, प्रशस्त पैसा। तपाईँको पैसा पुग्दैन भने तपाईँको विश्वास पुग्दैन। अनि प्रशस्त पैसा माग्नुहोस्, होइन प्रशस्त पैसा नमाग्नुहोस्, किनभने प्रशस्त पैसा माग्नुहुन्छ भने पसमा परेको जस्तै हुन्छ। फेरि बाइबलले बोल्छ नि, पैसाको मायाले यो त पसा जस्तै हो। अनि यो अगमवक्ताले के बोल्नुहुन्छ भने परमेश्वर मलाई छाएको दिनुहोस्, कम नै, नत्र म चोर्न सक्छु, म नराम्रो गर्न सक्छु, तर बढी पनि नै, किनभने म बढी हो भने म घमण्डी हुन सक्छु अनि म तपाईँलाई चिन्दिनँ भन्छ। हेर्नुहोस् है, 9 पदमा मेरो बढी छ भने ए मैले कमाएको छु, घमण्डी हुन्छु, परमेश्वर को हो बोल्छु, फेरि है माटेको जस्तै हुन्छ। तर कम हुन्छ भने फेरि अनि चोर्ने, यो त चोर्न पनि सक्छु, म नराम्रो काम गर्न सक्छु। त्यस कारण यो एकदमै सुहाउँदो प्रार्थना हो, हामीले त्यो याद गरौँ। हुन्छ, टाइम एकदम दगुर्यो, मलाई अचम्म लाग्यो यो कति बजी पर्यो, नत्र चाहिँ अझै कति बोल्ने छ। अर्को हप्ता बोलौँ न, यो प्रार्थनाको विषय अझै छ हामीले गर्नुपर्ने। हामी प्रार्थना गरौँ। मुख्य कुरा चाहिँ मलाई लाग्छ कि पौलको हृदय जस्तै होस् हामी। उहाँको प्रार्थना विशेष गरेर के को निम्ति थियो भने मण्डलीको निम्ति अनि धन्यवाद दिँदै हामी त्यो खोजौँ त्यो हृदयलाई। हामी एकदमै आनन्दित हौँ मान्छेको विश्वास देखेर, मण्डली देखेर, मान्छेले मुक्ति पाएको देखेर हामी हृदयदेखि हामी खुसी हौँ, किनभने त्यो हृदय हामीले पायौँ भने परमेश्वरले आशिष दिनुहुनेछ है हाम्रो सेवकाईमा। हामी अरूलाई हामीले आशिष दिनेछौँ। त्यो एकदमै सुहाउँदो हृदय हो। त्यो प्रकारको हृदयको निम्ति प्रार्थना गरौँ।